पानी डरलाग्दो लु। योभन्दा पनि डरलाग्दो परेको थिएन, म चाहिँ भिडियो पनि गर्न नसकेको डर चाहिँ यताबाट पनि पानी आइरहेको, उताबाट पनि आइरहेको। कस्तो हच्चु भइरहेको छ कि आजको दिन कहिले बिर्सिँदिनँ। डरले चाहिँ ला अब चाहिँ हामीले यो पानीले चाहिँ झ्याट्टै गरेर चाहिँ बगाएर चाहिँ लाने रहेछ। प्लिज हामीलाई सुरक्षित साथ पुऱ्याइदिनुहोस् भनेर यति साह्रो प्रे गरेँ मैले, मलाई मात्रै याद छैन। जति मैले तपाईँलाई भिडियो क्लिप्स देखाएको थिएँ नि त्योभन्दा पनि डरलाग्दो आएको थियो, त्योभन्दा डबल आएको थियो कि। यति चाहिँ अब भन्छु कि म बर्खाको टाइममा चाहिँ नि अब हिँड्दिनँ, अति साह्रो साह्रो परेको होइन, हाउडेमा कुन दिनमा आएछ जस्तो भएको तर न। हेलो नमस्ते, तपाईँहरू फेरि पनि मेरो च्यानलमा स्वागत छ है। स्वर पनि कुनि कस्तो भएछ हौ गाइज। अनि के भन्छ, बिहान नै म चाहिँ भ्लग गरिरहेको छु, मुख पनि धोएको छुइनँ, अब चाहिँ मुखहरू धुन्छु हो, नुहाउनुहरू पनि छ नि त। अनि गाइज है, अहिले चाहिँ कति बज्दैछ भन्दाखेरि चाहिँ 6:30 हुन आँटेछ हो। अन्त म चाहिँ अघि उठि पनि सकेको हो, फेरि नानीलाई फिडिङ गर्दा के गर्दा अलिक लाइट बाल्नु पऱ्यो, अँध्यारोमा त मलाई भ्लगै गर्नु मन पर्दैन हौ भन्दै। अनि गाइज यहाँ चाहिँ पापा र उसको नानी खेल्दैछ हो। अनि गाइज हेर्नु न, दुईजनाले चाहिँ नि होइन यहाँ के भन्छ कुश र टाइसन चाहिँ नि होइन रातभरि PS5 खेलेको होइन। अन्त हामीले चाहिँ निन्द्रा लागिसक्यो कविता र मलाई त हो, किन तपाईँलाई यादै छ हिजो नै आएको थियो यता के भन्छ कविता कुश भनेर हो। अन्त के भन्छ यता हामी बस्नु लगाएर चाहिँ यतै बसेको थियो नि त। अन्त अब रातभरि नै त सुत्नु नदिएर के दुईजना यो बुढाहरूले त कि गाइज सुत्नु मान्दैन होइन। अनि त्यहाँदेखि PS5 खेले खेलै गर्छ, त्यहाँदेखि चाहिँ हामीलाई पुरा निन्द्रा लाग्यो पुरा निन्द्रा लाग्यो भनेर कविताले पनि निन्द्रा लाग्यो पुरा भनेर चाहिँ होइन। त्यहाँदेखि चाहिँ नि होइन कविता त गयो सुत्नु, अन्त एकछिन बादमा फेरि कुश पनि गयो सुत्नु, त्यहाँदेखि चाहिँ हामी सुतिहाल्यो हो। अन्त गाइज अहिले चाहिँ बिहान पनि भइसक्यो। अन्त काइरफको चाहिँ नि होइन 9 बजी चाहिँ प्ले स्कुल लाग्छ अरे हो। अनि त्यही भएर चाहिँ अब म चाहिँ अलिकति के भन्छ हुन्छ म यति टाइममा उठ्छु आजकल त कि, तर भए पनि अब अहिले पनि अलिक छिटो नै उठेको, किनकि अब खाना खाएर पठाउनु पऱ्यो नि त होइन। अनि त्यही भएर फेरि कविताको चाहिँ नाइट ड्युटी छ अरे हो। कविताको त ठिकै रहेछ, तर यता भाइको चाहिँ बिहानै लाग्ने रहेछ नि त। हाम्रो चाहिँ नि होइन आज चाहिँ फेरि भ्याक्सिन पनि हो नानीको है, तपाईँहरूलाई मैले अस्तिदेखिको भनेको थिएँ यता नानीको भ्याक्सिन छ भनेर हो। अनि त्यही भएर चाहिँ अब चाहिँ भ्याक्सिन लाउनु जानुपर्छ आज चाहिँ। बिचरा हाम्रो रायन आज फेरि सुत्दैन होला राम्ररी हो। अन्त के भन्छ ठिकै छ, तर पनि अब के गर्नु होइन, उसकै लागि हो, राम्रै हुन्छ भने उयो गर्छु है। कतिलाई दुख्छ कतिलाई दुख्दैन भन्छ। अब रायनलाई चाहिँ कस्तो हुन्छ, उसले कतिको सहनु सक्छ त्यो त अब भरे नै याद पाउँछ, रातभरिमै याद पाउँछ हो। अनि गाइस त्यही हो। अन्त म चाहिँ अब ब्रसहरू गरिहाल्छु, मुखहरू धोइहाल्छु, त्यसको बादमा तल झर्छु हो। हुन त नुहाएर झर्छु सोचेको थिएँ कि, तर नुहाइबस्नु अलिकति उयो लाग्ने छ, टाइम लाग्ने रहेछ कि, बरु तलै गएर यताउता गरेर चाहिँ हो भरेतिर उकालो आएर चाहिँ नुहाउँछु हो। है भाइ, अम्ला चुसेको हेर्नु। अँ। हो गाइस, दिन चाहिँ यस्तो भइरहेको छ कि हिजो चाहिँ यस्तो बेसी गरम भएको होइन गाइस, फेरि हेर्नु न आज चाहिँ नि होइन बिहानै पानी परेर चाहिँ फेरि जाडो भएर चाहिँ नि होइन म फेरि तातो लुगा लगाएको, तातो लुगा भन्दा पनि यो फुल ट्र्याकहरू लगाएको, नभए चाहिँ हाफ प्यान्टमा थिएँ नि त म, अब कस्तो जाडो भएको, अहिले पनि चिसो भइरहेको छ नि हौ। भरे तर घाम लाग्यो भने त गरमै हुन्छ होला। हेर्नु कस्तो दामी देखेको है, हेर्नु त आज त पुरा खुला आसमान भएछ नि त हौ। अनि त्यही हो गाइज हो। अन्त यता कविता कस्तो सुतिरहेको छ हो। अन्त म चाहिँ तल गएर चाहिँ, अब तिमी उठेको अब कि सुत्छौ फेरि? ए धन्न, फेरि सुत्छ भन्छ होला भनेको नि म त कि। यो लुगाहरू मिलाउनु पर्ने रहेछ, ओछ्यानहरू मिलाउनु पर्ने रहेछ हो। म तल गएर उयो गर्छु, यताउता सब्जीहरू काटकुटहरू के के गर्छु। त्यही हो, अब चाहिँ मुख धोइहाल्नु पऱ्यो पहिला चाहिँ। गाइज यहाँ चाहिँ नि होइन कुशले के के ल्याइदिएछ हेरौँ न। हुन त हामीले हिजो हेरेको के, तर भए पनि अब यहाँ चाहिँ भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु हो। हिजो देखाउनु पाइनँ नि त मैले तपाईँलाई, देखाउन यहाँ। बिचरा ल्याउनु त पर्ने थियो कुश र कविताले, हेर न हौ के के ल्याइदिएछ।
मिकी माउसको प्यान्ट र उयो सेट है।
अँ, कति क्युट हेर न हो। खै राम्रोसँग देखाउँ न हौ। उसले हातले छोपेको हेर न, यतापट्टि गरेर देखाउँ न हौ। हातले डल्लै यत्रो हातले छोपेर त। अँ, क्युट न क्युट है। वा हो, हाफ प्यान्ट र टी सर्ट रहेछ। अनि अर्को चाहिँ ए यो त हौ, किनभने यो त अलिक सानो हुन्छ जस्तो लाग्यो यहाँ त गाइज, सानो हुन्छ जस्तो लाग्यो यो चाहिँ अलिकति हो।
सार्दा भयो नि।
सार्दा हुन्छ नि, आज साटौँ होइन कि के गर्नु? आज भयो भने चाहिँ नि हामी साट्छ पनि होला त्यो। हिजो हामीले हेर्नु त हेरिसकेको थियो। अनि यो चाहिँ अलिक सानो नै हुन्छ होला उसलाई। हँ?
4 to 6 मन्थ्सै छ हो।
अँ।
के भयो 4 to 6 months?
4 to 6 months कति लुगाहरू त्यस्तै हुन्छ हौ, हेर्दाखेरि चाहिँ मतलब चाहिँ सानो नै हुन्छ हौ है। त्यो मन्थ्स चाहिँ त्यत्रो देखाउँछ तर सानै हुन्छ। अन्त हाम्रो रायन त फेरि अलिकति होइन ठुलो छ, यो चाहिँ ठिकै हुन्छ उसलाई गरम महिनामा चाहिँ के ठिकै हुने रहेछ बिचरा है। यता कुश कविताले के के ल्याइदिएर कि यता बिचरा मेरो साथी अनुले पनि घिउहरू ल्याइदिएछ हो। सुत्केरीलाई भने सुत्केरी चङ्गा छ चङ्गा है। अनि त्यस्तो भइरहेको छ गाइज हो। अनि के भा नानु?
4 to 6 months.
के भा अझै? यसले चाहिँ यहाँ टोइलेट गरेर बिचरा रुँदैछ नानी चाहिँ हो। अनि गाइज अब चाहिँ मैले यहाँ खाजाहरू पनि खाइसकेँ, यी चिया बिस्किटहरू सब खाइसकेँ हो। बिस्किट चिया भन्दा पनि चिया चाहिँ होइन, हर्लिक्स खाइसकेँ। अनि यहाँ चाहिँ यो अनुले ल्याएको आँपहरू चाहिँ यहाँ भिजाउनु भएको छ आमाले हो। अन्त यहाँ चाहिँ सब्जी पाक्दैछ गाइज। आज चाहिँ सिमरायो र यता उयो हुन्छ चिकन, ए चिकन पऱ्यो ल आलु, बेसी चिकन खाएर हिजो यति बेसी चिकन खाएको होइन। अन्त बाबा चाहिँ अब दैलिन जानुहुन्छ हो। अन्त के भन्छ त्यही हो गाइज, अन्त छिटो छिटो खाना पकाएको किनकि भने त है उनीहरू पनि यता खाना खाइकन जान्छ नि त, खाना खाइकन पठाउनु पऱ्यो हो। अनि नानीको फेरि लाग्ने रहेछ हो स्कुल, प्ले स्कुल, त्यही कारणले गर्दाखेरि चाहिँ हो छिटो छिटो गरेको। अन्त अब माम पनि बसाल्छु, कुकुरहरू त अघि धोइसकेँ, अब माम चाहिँ बसाल्छु हो। यो सिमरा हेर्नु गाइज कस्तो फ्रेस छ यो सिमरा यो कि अस्ति पनि खाएको थिएँ एक साग चाहिँ, अन्त यति चाहिँ उब्रेको थियो हो। अनि यो चाहिँ मजाले बनाइ खाँदैछ। दिन त दामी हुने रहेछ है। म त कस्तो सरी, म त कस्तो जाडो भइरहेको थिएँ कि दिन त हेर्नु न घाम लागेर मजाको हुने रहेछ। म त सोचेको नि नानीको जहिले भ्याक्सिनको बेलामा चाहिँ पानी पर्दो रहेछ भनेर सोचेको कि, किनकि अस्ति पनि नानीको भ्याक्सिनको बेलामा चाहिँ पानी परेको थियो नि त। अन्त म त ला फेरि पानी नै पर्ने रहेछ आज पनि भनेर कि त्यही माथि फेरि त्यहाँ भ्याक्सिन गर्ने जग्गामा चाहिँ पार्किङै हतपत पाउँदैन नि त। अन्त नानी छाता सब सम्हाल्दा त हो कस्तो साह्रो पर्छ। धन्न आज चाहिँ पानी परेन रहेछ, बिहान चाहिँ पऱ्यो तर अहिले चाहिँ परेन रहेछ, घामै लागिरहेछ हो। अन्त ए आमाको खाजा चाहिँ छ हो, खाजा खाँदा खाँदा नानीले टोइलेट गर्दैछ कि, अनि त्यही भएर आमा र टाइसन चाहिँ कुदिहाल्नु भयो उयो गर्नुको लागि, नानीलाई चेन्ज गर्नुको लागि। नानी रुको रुको छ बिचरा। गुड मर्निङ, कतिको निन्द्रा पुग्यो?
पुग्यो त।
पुग्यो त, नयाँ ओछ्यानमा त राख्दैन नि त, के याद छ अर्को ओछ्यानहरूमा त
भर्खर
म चाहिँ
लाग्यो।
सुतिरहेछ कि है?
सुतिरहेको छु नानी, त्यस्तै हो, आउनु जस्तो छ।
काइरो त सुतेको राम्रो छ हौ, तल जान्छु।
होइन, म अघि साह्रो छ बिम्जेको कि फेरि ऊ सुतिरहेको थियो, अन्त फेरि
म त के भन्छ 5 बजी भुँडी दुखेर होइन टोइलेट गएँ, त्यसको बाद निन्द्रै लागेन, त्यहाँदेखि तल झरेँ हो। अन्त के काइरो सुतिरहेको छ?
सुतिरहेछ।
औ जाडो भएन काइरोलाई?
ओहो, ऊ ओढ्दैन ब्ल्याङ्केट।
ए हेर न आजै
दादा सुतिरहेको रहेछ हौ भाइ भित्र।
दाजु त सुतिरहनु भएको रहेछ है अहिले।
ऊ प्यारो आउँछ अरे।
उसले त्यसो डुलाउनु भन्छ, अघि बुबु आयो कि नमानेको त्यो डुल्नुको लागि। डुलुवा छ नि त डुलुवा। यहाँ पनि पहाड क्या त नि दिएको
यहाँ होमस्टे बनाइ त अब पुरा आउने छ हौ टुरिस्टहरू त, हेर न कस्तो राम्रो देखेको है।
होमस्टे। अँ होमस्टे बनाउनुपर्छ होला, हामी फेरि ब्याक टु तलै सर्नुपर्छ होला, अन्त यति दुइटा चाहिँ होमस्टे बनाइदिनुपर्छ होला भनेको नि।
यता होइन है, होटल
दामी देखेको।
त्यो रोड कस्तो दामी देखेको।
नानु खै के गर्दैछौ?
सुत्दैन
आँखा खोल्नु सकेन है, उज्यालो भएछ पुरा,
सुत्दैन
हेर होटलको भन्दा कमी गरी छैन भने है।
उज्यालो।
सुत्दैन।
आऊ गाइस, यहाँ चाहिँ कविता कुशको लागि चाहिँ खाना रेडी छ हो।
टुरिस्टहरू आयो भने
यहाँ तपाईँले देख्न सक्नुहुन्छ दही दालदेखिको लिएर यहाँ सबै सिमरायो आलुहरू हो। अन्त चिकन पनि आमाले यहाँ रेडी पारिदिनु हुँदैछ हो। अन्त बिहान उनीहरू खै कहिले खाने बानी छैन अरे कि बिहान कि, तर हामीले चाहिँ खाएरै जानुपर्छ भनेर चाहिँ होइन करले है खाँदैन अरे नि त कहिले पनि बिहान नि, बिहान भात चाहिँ।
उनीहरूले खाँदैन नि त।
हामी चाहिँ फेरि के भएको, हामी मात्रै खान्छ कि हो संसारमा छिट्टो।
12-1 बजी खाने बानी छ हौ, होइन बानी त्यस्तो भएको ड्युटीमा गएर होला कि ढिलो लन्च।
हामी चाहिँ पुरा गाइस, हामीलाई चाहिँ नि अघि भर्खर मैले बिस्किट चाहिँ खाएको होइन, अब एकछिन माम खानु पऱ्यो, सबैजना त्यस्तै हुन्छ हाम्रो चाहिँ हो। माम नखाइ चाहिँ हाम्रो दिनको सुरुवात हुँदैन। हामी उयो
चिसो हुन्छ होला हौ, खाइहाल्नुहोस्।
ए हुन्छ, यो अलिकति घिउ हो मेरो
हौ माम लभर।
मासु हजुर।
यस्तो छ है गाइस, कविता चाहिँ त्यसै लुती भएको होइन रहेछ हेर्नु त, डाइटिङ भन्दै।
किनभने होइन है, कसम हुँदैन नि त।
ल खाऊ मजा।
घिउ होइन, छोडिदिनु होस् उसले होइन।
नानीलाई घिउ
नानीले खान्छ? नानीले खाँदैन?
खाँदैन त होस् होस्, कोही बेला बेसी खाँदैन उसले, उसको हेरी हुन्छ कि
ए हो,
नो पो भन्छ त।
नो अरे। दाल दाल हालिन्छ।
खान्छ कि खाँदैन पनि।
खाऊ है हौ आज मजाले नै। त्यो काइरा चाहिँ माम खाँदैन अरे, बिस्किट खान्छ भनेर चाहिँ हेर्नु न हो,
एउटा प्लेटमा हालिदेऊ भाइ, ऊ यहाँनिर एउटा प्लेट छ कि।
आमाले बोक्नु भएको। आयो काइरव, ओ काइरव कति ठुलो भएको छ काइरव त, कति छिटो नानी ठुलो हुन्छ। आमा यत्रो खेला जस्तो लाग्छ, यत्रो हुँदा खेलाएको नि रायल आन्टीले।
लिनुहोस् लिनुहोस् ल।
खानुहोस्।
खानुहोस् न।
टेबलमा बसेर खाने होला।
यहाँ खान थाल्यो अब मामु। अब कस्तो भएछ?
दाइले बनाएको सबै।
खिली गर्छौ खै म निस्किनु पऱ्यो।
बिहानै उठेर राईले बनाएको है।
मैले बनाएको आमाको हातको हो।
यहाँ ल, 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 यहाँ राख्नुहोस्।
आमाले नानीहरू क्या माया गर्नुहुन्छ त। अँ पुरा मन पराउनुहुन्छ आमाले नानीहरू। मिठा खाना
मिठो खानु पर्छ।
मिठा खानुहोस् ल।
हामीले उल्टा दिनुपर्ने त।
किन दिनुपर्छ? पर्दैन, यत्रो गिफ्टहरू ल्याइदिएर के केहरू ल्याइदिएर।
भाइलाई बाई बाई गरिदिनु।
बाई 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 काइरो। काइरो त कति ठुलो भएको छ हौ।
काइरो कति ठुलो भएको छ है। आमामा काइरो
हेर्नु हेर्नु
के थियो त?
काइरो,
हेरेको हेर्नु न,
उसको त आँखै राम्रो छ हौ है।
कस्तो दामी छ हेर्नु न, टुल टुल
परेला हेर्नु नि कति लामो लामो है।
होला त्यसरी सन्तोकी भएर सन्तोकी भएर बस्ने है।
क्युट छ नि क्युट।
ठुलो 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 हुँदैछ।
ल बाई बाई सबैजना,
Bye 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 bye
ल लाम हुँदैछ त हौ,
by by.
bye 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 bye.
ल ल ल लैजाउँ ल हाम्रो उयो पनि रायन पनि यहाँ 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 बाई बाई।
यहाँ उहाँ उहाँ।
हुन्छ, बाई बाई। Bye bye. त्यही त लिएर आउनु परेन हौ। Bye bye.
ल ख्याल राख है ल।
ल ल, भरे ड्युटी होला बिचरा, साह्रो छ नि हौ नर्सको ड्युटी।
नाइट ड्युटी। बस्नु ल मजाले मजाले हेर्नु।
ल ल ल, बाई बाई।
होइन मजा आयो।
औ काइटीलाई चिसो लाग्छ है।
भाइको गालामा लाग्यो झोलाले।
गाइज हामी चाहिँ नि अब कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ जान आँटेको छ गाइज, सिलगढी जान आँटेको छ। अचानक प्लान भएको हेर्नु न, त्यस्तो केही थिएन, बिहानसम्म त नर्मलै थियो, सबैजना राम्रै। अब नानीको भ्याक्सिन पनि त हो नि त, आज म तपाईँलाई भनिहालेँ। भ्याक्सिन लगाएर चाहिँ अब मजाले अब यता के भन्छ घरै फर्किन्छ, अन्त बजारहरू गएर घर फर्किन्छ भनेर सोचेको थिएँ। तर हामी चाहिँ सिलगढी जानु पर्यो गाइज, किनकि अब हामी जानु पनि फेरि कामले परेको नि त, घुम्नु सुम्नु पनि होइन हो। तर अब गएको बेलामा अलिअलि यता त जान्छ होला। तर हेर्नु न आमाहरूको पनि फेरि त्यो यो के भन्छ रिभ्यूको लागि जानुपर्ने रहेछ नि त, अचानक उताबाट कल आयो हो। त्यही कारणले गर्दाखेरि चाहिँ डक्टर देखाउनु जानुपर्छ आमाको चाहिँ हो, अन्त रिभ्यूको लागि। अन्त उताबाट ठिकै कल आयो नि त, अन्त आज आउनुपर्छ अरे भनेर हो। अनि त्यही कारणले गर्दाखेरि आज आउनुपर्छ भन्दाखेरि चाहिँ भोलि चाहिँ रिभ्यू हो भन्दाखेरि चाहिँ आज चाहिँ अब जानु पऱ्यो नि त हामी सिलगढी होइन। अनि त्यही कारणले गर्दा प्लस आज चाहिँ मेरै मम्मी बाबाहरू पनि सिलगढी जानु हुँदै थियो होइन। अन्त के भन्छ बिहानसम्म केही अतापतै थिएन हो। अन्त मम्मीहरू त आधी बाटोमा पुग्नु भयो अरे, तर हामीले मम्मीहरूलाई केही भनेको छैन कि हामी सिलगढी आउँदैछ भनेर हो। हामी चाहिँ अब मम्मीहरूलाई चाहिँ सरप्राइज दिनु आँटेको हुन्छ। मैले यस्तो भनिरहेको थिएँ, म यता के भन्छ कल गर्नु हुन्छ, मैले यस्तो भनेको थिएँ कल गरौँ न मम्मीहरूलाई हामी आउँदैछ भनेर भन्थेँ कि। तर यता हाम्रो आमा र टाइसनले भन्नुभयो के भन्छ छोडिदिउँ न हामी सरप्राइज दिनुपर्छ, सरप्राइज नि त कि। त्यही भएर चाहिँ ठिकै छ, मैले कलहरू गरेको थिएँ, तर मम्मीले ब्याक कल पनि गर्नुभयो, तर मैले फेरि कल गरिनँ हो। अन्त उहाँहरूले सरप्राइज दिने दिने डिसाइड गरेन, त्यही भएर चाहिँ ठिकै छ। अब मम्मीहरूलाई त मम्मीहरू छक्कै पर्नुहुन्छ होला हो, के भन्छ कहाँबाट आइपुग्यो भनेर। तर के गर्नु गाइज, अब सबभन्दा आफ्नो ठुलो त हेल्थ हो नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब आमा बिचरा आमा कति खट्नुहुन्छ, यताउता गर्नुहुन्छ, त्यही भएर चाहिँ अब राम्रोसँगले पनि त आमालाई अब यस्तो बेलामा त अब राम्रोसँगले चेकअपहरू गर्नु पऱ्यो नि त। अब जिउमा आफ्नोमा के बिमार भइरहेको हुन्छ हो, त्यो त अब के भन्छ डक्टरले नै हेर्नु सक्छ नि त होइन। अन्त आमाको चाहिँ पहिल्यैदेखिको चाहिँ अब यता डक्टर देखाउनु हुन्थ्यो सिलगढीमै हो। अन्त फेरि रिभ्यूको लागि आउनु भन्नुभएको छ नि त, त्यही भएर चाहिँ अब हामी गएको हो। अनि रेडी पनि म भइसकेको छु। हेलो गाइस, म चाहिँ यहाँ रेडी पनि भइसकेको छु हो। हेर्नु न यो स्कर्ट चाहिँ नि होइन मैले फर्स्ट टाइम लगाएको होइन, यो ऱ्याप गर्ने स्कर्ट रहेछ कि, यसो नर्मली यसरी खुल्ला प्रकारले चाहिँ यसरी चाहिँ ऱ्याप गरिकन हेर्नु न हौ, उयो हुन्छ हौ पुरा, हेर्नु न हौ छ्या। अनि त्यहाँदेखिको चाहिँ मजाले ऱ्याप गरिकन लाउनु पर्दो रहेछ कि। हेर्नु कस्तो मजाको लागेको नि यो स्कर्ट त, मलाई मैले फ्लिपकार्ट कि एमाजोनबाट मगाएको कि। म यो स्कर्टको लिङ्क पनि दिन्छु ल। यहाँ हेर्नु न कस्तो हल्का हो, शीतल न शीतल, कस्तो दामी लागेको नि। यो ब्याग पनि बोकिसकेको छु, अब ठिकै भयो। अब चाहिँ पहिला चाहिँ नानीलाई चाहिँ भ्याक्सिन लाउनुपर्छ, झिलाक झिलिक के भएको भएको, पहिला चाहिँ नानीकोमा चाहिँ भ्याक्सिन लाउनुपर्छ नानीको है। अनि त्यसको बादमा चाहिँ हामी जानेछ सिलगढी। सो गाइस अब चाहिँ हामी चाहिँ निस्केको है घरहरू, अब थन्को मन्को सब गर्दा अलिकति टाइम त लागिहाल्यो हो। अन्त आमा चाहिँ लक गरेर आउनु हुँदैछ। अन्त हामी चाहिँ नानीसँग चाहिँ यहाँ आइसकेको छ। नानी चाहिँ यहाँ ऊ निदाउन आँटिसक्यो, अघि नै निदाउन आँटिसकेको थियो हो। अन्त अब आज त शीतल त शीतलै रहेछ है हौ, शीतलै छ, घाम त लागेको छैन हो, शीतलै होस् हौ सिलगढी जानु, नभए त कस्तो गरम हुन्छ है। अब सिलगढीमा त गरमै त हुन्छ अभियसली होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो, अन्त यहीँ शीतल छ भने उता पनि शीतल हुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ शीतलै होस् भनेको। तर पहिला चाहिँ अब नानीलाई माथि देखाएर मजाले भ्याक्सिन लगाएर त्यसको बादमा चाहिँ हामी हिँड्नेछ है। अनि बाबा चाहिँ यता बाटोबाटै हामीले रिसिभ गर्नेछ बाबालाई चाहिँ हो। हेलो, हामी चाहिँ यहाँ पनि पुगिसकेको छ भ्याक्सिन लाउनुको लागि। आमालाई पनि डर लाग्यो अरे कि योपालि चाहिँ टाइसन लानु अरे हो। अन्त अब चाहिँ भाइलाई लान्छ, कति सुतेको हेर्नु न फेरि, अब रुने टाइम आउँदैछ है भाइको।
टाइसन।
टाइसन, ल टाइसन, छोटो टाइसन न छोटो टाइसन।
एउटा मात्रै हो आज।
बिचरा कस्तो खेलिरहेको नानी त।
आज त्यसको बाबा जस्तो भएछ त अनुहार पनि है।
अह कतिले बोजू कति बाबा, कसैले उता बाजे।
कसैले बोजू भन्छ है।
आयो ल ल ल, आमा त भाग्नु भयो त।
हात सामान, हात यो सामान।
हेलो गाइज, अब चाहिँ बाबा पनि हामी यहाँबाट रिसिभ गर्दैछ। बाबाको अफिस चाहिँ हो नि त गाइज, हो एसएनटी हो नि त। अन्त अब चाहिँ हामी निस्केको हो, शीतलै रहेछ धन्न दिन चाहिँ हो, त्यो चाहिँ खुसी लाग्यो नि हौ, शीतलै छ त्यस्तो, नभए त घामहरू लाग्यो भने कस्तो हपहप हुन्छ होइन। हेर्नु न एसीहरू केही चलाउनु परेको छैन, यतै गाडीमा मजा आइरहेको छ। गाइज यहाँ हेर्नुहोस् न, यो चाहिँ अन्नुले बनाएको, मेरो साथी अन्नुले है, हिजो भेट्नु आएको थियो, तपाईँले देखिहाल्नु भयो। अनि के भन्छ अब हिजो त खानु भएन, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो पनि बिर्सी पो रहेको रहेछ हामीले हो। अन्त अघि पो फ्रिजहरू सबै बन्द गर्दाखेरि चाहिँ फ्रिजभित्र थिएछ हो। अन्त अब चाहिँ के भन्छ खानु आँटेको, खाँदै गएको मतलब हो। अन्त आफै बनाउँछ नि त उसले चाहिँ, होम बेकर्स छ उसको चाहिँ हो। अन्त केकदेखिको लिएर यस्तोहरू ब्राउनीहरू सबै डोनटहरू सबै उसले आफै बनाउँछ हो। तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ, होम बेकर्स है, इन्स्टाग्राममा फलो गर्नुहोस् होला है। अनि त्यही हो गाइस, खाएको बिस्कफको है ब्राउनी। ए वाउ, कस्तो दामी देखिरहेछ। जम्मै रहेछ है, मिठो है। गरम भयो भाइलाई। आबी भाइ त खतरा देख्यो त हौ अन्त, गन्जीमा मात्रै त खतरा देख्यो त हौ।
सेतो लुगामै झरेछ दबाई पनि फेरि।
ला मुखबाट निकाल्यो दुध, दुध निकाल्यो मुखबाट, खतरा देख्यो त भाइलाई त अन्त।
यो त लगाएको पनि थिएन। कुन चाहिँ पहेँलो भनेको?
अँ पहेँलो लगाइदिनु अरे हौ, जम्प सुट लगाएको थिएँ, गरम भएछ।
डाइपर खोइ के भयो, कसो भयो? यहाँ आइज न, यहाँ छाम न, यहाँ यसो लैज। he के भन्छ हौ भाइले त? ही पो भन्छ त।
ल ल ल ल ल, यहाँ चाहिँ अब काँक्राहरू किन्नुहुँदैछ हो, मकैहरू। म खान्न मकै,
खाँदैन भन्नु।
नखाने मकै नखाने, अँ नखाने। अन्त यहाँ चाहिँ रायन छ, आमाले काँक्राहरू केही किन्नुहुँदैछ, बस्ती काँक्राहरू। रायन चाहिँ हेर्नु न।
1.5 केजी छ, 1 केजी 600 ग्राम छ हो।
गाइज भोक पनि ठिकै लाग्यो। अनि ठिकै हामी कहाँ आएको छ भन्दाखेरि डोर्जिलिङ किचन आइरहेको छ हो। भर्खर आइपुगेँ कि नानीलाई पनि ठिकै भोक लागेछ, त्यही भएर चाहिँ म फिडिङ गराउँदैछु। अनि त्यसको बादमा चाहिँ हामी पनि आफ्नो पेट पूजा गर्नेछौँ होइन, हो कि होइन?
पेट पूजा गर्नुपर्छ।
पहिला नानीले पेट पूजा गरिहालोस् न, त्यहाँदेखि मात्रै हामीले पेट पूजा गर्नु सक्छ हो। अन्त यहाँ फिडिङ गर्थ्यो नि त, त्यही भएर चाहिँ हो। अन्त अब चाहिँ नानीलाई पनि फिडिङ गरिसकेर चाहिँ निस्किन्छौँ हामी। अन्त यहाँ चाहिँ हुन त हामी अगाडि नै आइपुग्यो, पार्किङहरू सब छ, राम्रो छ। तपाईँहरूलाई मैले पहिलाको भ्लगमा पनि देखाएको है। अनि योपालि पनि हामी ट्राभल गर्दाखेरि खाऊँ न भनेर चाहिँ डोर्जिलिङ किचन आइपुगिसक्यो हो। गाइज हामी चाहिँ आइपुगिसकेको छ डोर्जिलिङ किचन। पार्किङ हेर्नु न कस्तो ठुलो छ है। अहिले मान्छेहरू पुरा आउनु भएको रहेछ, भित्र पस्छौँ अब हो। सो गाइज हामी चाहिँ आइपुगिसकेको छ डोर्जिलिङ किचनमा हो। हेर्नु न, आमा मजाको जग्गा छ हो। यहाँबाट भ्यूहरू पनि दामी देख्छ। अहिले चाहिँ छोपिरहनु भएको रहेछ, त्यसरी हटाउँदा त हुन्छ कि। गाइज यहाँ चाहिँ माम पनि आइसकेको छ। अन्त हामी चाहिँ चिकन खाने भएको छ हो। अन्त यहाँ चाहिँ टाइसनको चाहिँ भैँसीको यहाँ सिकुटी हो। अनि अब त्यही हो, आउँदैछ अब हाम्रो खाना चाहिँ हो। खै कहाँ गएछ हौ टाइसन त? डल्लै उसो खाइदिन्छ यो सिकुटीहरू। ए स्विट डिस पनि रहेछ, कस्तो मिठो हो। अनि नानी चाहिँ यहाँ सुताउनु भयो आमाले हो। हेर्नु त कस्तो दामी जग्गा छ है। आऊ बस न। बेचे बेचे, अँ तिमी खाइहाल, अब के चाहिँ गर्छौ? तिम्रो आइहाल्यो, तिम्रो र बाबाको आयो पहिला। हाम्रो होइन नर्मल हो, मेरो नर्मल थियो है। ओ गाइज अब चाहिँ खाएको है। हेर्नु न कस्तो दामी दामी भेराइटिजहरू यहाँ हेर्नु त तपाईँ देख्न सक्नुहुन्छ हो। मेरो चाहिँ चिकन थियो नि त, अन्त यहाँ चाहिँ चिकन राइस, यहाँ स्विट डिस पनि रहेछ। अन्त अब चाहिँ खाइदिन्छु हो, खाएको ल गाइज। यो पहिला निकालौँ न के भएको है, ननिकालेर चाहिँ दाल यो आफै तातो रहेछ क्या, एकछिनमा निकाल्छु, एक बाइट खाइहाल्छु ल पहिला चाहिँ। कस्तो मिठो रहेछ, दामी। यहाँ चाहिँ हात धुने जग्गा छ गाइज हो। अन्त आमाले पनि खाइसक्नुभयो हो। अनि यहाँ छ है यस्तो छ हो। अनि टाइसन चाहिँ नानी घुमाएको घुमाएको छ हो। स्पेस पनि ठुलो छ नि यहाँ त, नानी घुमाउँदैछ। मान्छे पनि छ है भेजहरूको माथि चाहिँ, मैले तपाईँहरूलाई पहिला नै देखाएको थिएँ है, माथि भेजहरूको भनेर। अन्त डोसाहरू के केहरू पाउँछ, सबै भेज आइटमहरू पाउँछ नि त माथि चाहिँ। गाइज अब चाहिँ हामीले खाइ पनि सकेको छ डोर्जिलिङ किचनबाट हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पार्किङको स्पेसहरू पनि एकदम दामी छ भनेर हो। अनि त्यही हो, अब चाहिँ हामी निस्केको है। अन्त ओह यस्तो गरम भयो हो। अब चाहिँ चढौँ गाडीमा, अन्त फेरि हाम्रो सफर चाहिँ त्यही गरौँ होइन। चढ्न भइहाल्यो। अब चाहिँ एकैचोटि पर मम्मी बाबाहरूलाई केही अन्दाजै छैन हो, आइडियै छैन कि हामी आउँदैछ भनेर हो। त्यो चाहिँ ओभर अब हुन्छ नि, खत्रै हुने रहेछ सरप्राइज चाहिँ हो। त्यही हो गाइस, अब चाहिँ पसेको भित्र पुरा गरम भयो। ल सिलगढी जाने बाटो चाहिँ ल पानी डरलाग्दो।
पानी डलग्दो पऱ्यो नि त।
लु अब यहाँ पछाडि कस्तो लाग्दो छ है। लु कसरी जानुपर्ने अब? ल एकछिन बस्नुपर्छ, बस्छौँ एकछिन। अब यस्तो छ है बाटो चाहिँ। अब हेलो गाइज, अब जाममा फसेको चाहिँ होइन 1 घन्टाभन्दा पनि बेसी भइसक्यो है। कति भयो, 2 घन्टा हुन आँट्यो हो। अनि त्यही माथि पानी यस्तो डरलाग्दो परेको कि अघि तपाईँहरूले अलिकति देख्नुभयो होला होइन, त्योभन्दा पनि डरलाग्दो परेको थिएन। म चाहिँ भिडियो पनि गर्न नसकेको डरले चाहिँ होइन। यस्तो डरलाग्दो चाहिँ यताबाट पनि पानी आइरहेको उताबाट पनि आइरहेको होइन। अहिलेसम्म पुगेकै छैन हामी चाहिँ हो। अहिले चाहिँ के भन्छ कति हो, 8 बज्न आँट्यो नि, 8 बज्न आँट्यो गाइज हो। अन्त के भन्छ अघि नै पुग्नुपर्ने, 6 बजी पुग्नुपर्ने, तर यति साह्रो जाम थियो होइन, कस्तो डर लागेको झन् त्यो पानी पर्दा हो। अन्त हेर्नु स्टिल जाम छ है, यहाँ तपाईँले देख्न सक्नु स्टिल जाम छ हो, लामो छ हो। अब के चाहिँ गर्नु होइन गाइज, अब पर्खिरहेको छु हो। अन्त अब चाहिँ थाकिसक्यो सबैजना यहाँ, त्यही माथि नानीको भ्याक्सिन भएको बिचरा हो, साह्रो परिरहेको छ। अब छिटो छिटो अब पुगोस् त्यही चाहन्छु हो। यस्तो हत्तु भइरहेको छ कि आजको दिन कहिल्यै बिर्सिँदैन। 10:30 पनि नागिसकेको छ। आम्बो 1 बजी हिँडेको मान्छे गाइज, आम्बो 5 आवर्स जाम थियो। मम्मीहरू त सुति पनि सक्नुभयो होला। सरप्राइज अब चाहिँ हो, सरप्राइज दिने हालतमा पनि छैन हामी त है। के सोचेर आएको थियो मजाले सरप्राइज दिनु पऱ्यो नि होइन, एनर्जी छैन, तर पनि सरप्राइज त हुन्छ बिचरा। अरूभन्दा पनि नानी चाहिँ हेर्नु न, फ्यान लगाइहाल।
पसिना सरी भयो है तपाईँ दुईजना र बिजोग भयो।
भाँचो कम होला र।
5-6 घन्टाको जाम थियो गाइस, कसरी आइपुग्यो हामी आउँदै याद छ, त्यो एक्सप्लेन गर्नु सक्दिनँ क्या। सरप्राइज दिउँ भने के बेसी डराएको तपाईँहरू चाहिँ? ल गरमले मर्नु आँटिसक्यो हामी चाहिँ हो।
होइन, को सोधी सोधी।
सरप्राइज दिउँ भनेर डराउँछ पो।
बाबालाई
सुन्दैछ स्वर चाहिँ, हामी चाहिँ गरमले मर्नु आँटिसक्यो यहाँ हो।
म त एडिट गर्दा गर्दा गर्दा
बेल त कति 20 के जस्तो बज्यो नि त बेल त।
नमस्ते। नानी त
हामी त जानु गाडी भइहाल्ला भनेर त।
20 के जस्तो।
हामी चाहिँ नि 1 बजी जामले चाहिँ नि बाबा झन्डै उयो भएको 5 घन्टाको जाममा बसेको हामी त झन्डै आज बिजोग भएको छ हामी त।
अनि किन केही नभनी आएछ त अनि?
6 बजी आइपुग्ने।
अन्त सरप्राइज दिउँ भनेको त डरले त छैन।
तर मलाई थाहा थियो नि, अघि पानी झरीमा गाडीको यस्तो लगाइरहेको थिएँ कि यस्तो पानी झरीमा गएको होला होइन यो चाहिँ भन्ने म सोचेँ।
तर यहाँ त लागेन नि तपाईँलाई।
बाबालाई चाहिँ उठ भनेको चाहिँ मैले यति बेसी होइन।
म त त्यहाँ बोलिरहेको थिएँ, कस्तो निन्द्रा लागिरहेको थियो।
ल लो गाइज, अब चाहिँ नि होइन म भ्लग पनि यता एन्ड गर्छु। यस्तो थाकेको हामी, यस्तो थाकेको के भन्नु र है। 1 बजीदेखिको हामी गान्तोकदेखिको हिँडेको मैले भनिहालेँ होइन। 5 घन्टा जस्तो जाममा फसेको त्यो पनि नानीसँग गाइज, कस्तो साह्रो पऱ्यो होला सोच्नुहोस् न अब होइन। त्यो चाहिँ नि अब म अहिले सोच्दा मलाई जिरिङ जिरिङ हुन्छ होइन, यति साह्रो साह्रो परेको प्लस गरम होइन। हुन त अब पानी त परिरहेको थियो नि, तर भए पनि त्यो के हो अब गरमले अप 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 भएर हो, पानी पनि यस्तो डरलाग्दो परेको होइन। त्यो फर्स्टमा बिच बाटोमा त नि त्यो यस्तो खोला जस्तो पानी आउँदाखेरि त नि म चाहिँ नि अब लिटरली उयो भएको डरले चाहिँ ला अब चाहिँ हामीले यो पानीले चाहिँ झ्याट्टै गरेर चाहिँ बगाएर चाहिँ लाने रहेछ उन्दै होइन। टी सर्ट पनि उल्टा लगाएछु यहाँ नुहाइधुवाइ गरेको त हतारमा। अन्त के भन्छ खोलामै हाल्ने रहेछ भनेर सोचेको मैले त्यतिखेर होइन। यति बेसी मैले यति बेसी प्रे गरेँ कि ला प्लिज हामीलाई सुरक्षित साथ पुऱ्याइदिनुहोस् भनेर यति साह्रो प्रे गरेँ मैले, मलाई मात्रै याद छैन। यति साह्रो डर लागेको कि लाइनमा अरू पनि गाडीहरू छ, यस्तो डरलाग्दो पानी यताबाट पनि आइरहेको यताबाट पनि आइरहेको। अब जति मैले तपाईँलाई भिडियो क्लिप्स देखाएको थिएँ नि त्योभन्दा पनि डरलाग्दो आएको थियो, त्योभन्दा डबल आएको थियो कि। त्यो चाहिँ बादमा त्यतिखेर त म डरले नै कस्तो भइरहेको थिएँ होइन। त्यहाँदेखि चाहिँ घट्दै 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 आएर चाहिँ मैले त्यो देखाएको, त्यो पनि कस्तो डरलाग्दो छ होइन। तर त्योभन्दा पनि डरलाग्दो आएको थियो पानी चाहिँ होइन। त्यहाँदेखि चाहिँ मम्मीहरूलाई सरप्राइज दिउँ भनेर सोचेको थिएँ होइन। तपाईँले देखिहाल्नु भयो हामी मरेर यहाँ 10:30 पनि काटिसकेको थियो आएको थियो। मम्मी बाबाहरू त सुतिसक्नु भएको रहेछ होइन। ढकढक गर्छु हो, अब को आएको जस्तो लागेको छ, यस्तो रातो चोर आएको जस्तो लाग्यो, को आएको जस्तो लाग्यो होइन। हुन त गार्ड दाजु नै छ भए पनि के भएको होला है। अनि त्यहाँदेखि चाहिँ ठिकै फेरि गार्ड दाजुले तपाईँहरूको ज्वाइँ यो छोरी ज्वाइँ हो भनेर भन्नुभएछ कि। अनि त्यहाँदेखिको त सरप्राइज त के भयो भयो हेर्नु न, त्यो त सरप्राइज दिने मान्छे नै त लाला क्लिनिक भएको थियो अन्त हो। अन्त आएर फेरि भोक लागेर आँखा निस्किरहेको जस्तो भएर धन्न मोमो चाहिँ हामीले बाटोमा किन्यो हो। त्यो मोमो किन्ने जग्गामा यस्तो बेसी टाइम लागेको हो। त्यहाँदेखि चाहिँ आएर चाहिँ मैले खाएँ, भेज थियो, मैले चिकन थिएन रहेछ, भेज मोमो मात्रै रहेछ हो। अन्त खाएँ। अब चाहिँ नानीलाई भ्याक्सिन पनि लगाएको छ, नानी सुत्यो। अब फेरि पनि मैसँग यहाँ सुताउँछु हो। आमाहरू त अलिकति गफहरू गर्नुहुन्छ होला, म र नानी चाहिँ पक्लक्कै सुतिहाल्ने, अब पुरा झ्याप झ्याप भयो। गाइस त्यही थियो आज त मैले नसोचेको कुराहरू के के भयो भयो, के सोचेको थिएँ हामीले के भयो होइन। तर पनि ठिकै छ, एटलिस्ट हामी सुरक्षित साथ आयो नि त होइन, अब सेफली आयो, त्यही अब उयो हो नि त, अब त्यसमै अब हामी खुसी हुनुपर्छ होइन। त्यही हो गाइज। अन्त आजको भ्लग कस्तो के लाग्यो? अन्त म यति चाहिँ अब भन्छु कि म बर्खाको टाइममा चाहिँ नि अब हिँड्दिनँ, हत्तपत्त चाहिँ म हिँड्दिनँ बी हो। अनि त्यही भएर के गर्नु अब आमाको यता कामै थियो भने मात्रै हामीलाई कर परेर हिँड्नु परेको कि, नभए चाहिँ बर्खाहरूको टाइममा तपाईँहरू पनि नहिँड्नुहोस्। फेरि आज चाहिँ मम्मी बाबाहरू पनि आज आउनु भएको कि, तर मम्मी बाबाहरू चाहिँ बिहानै आउनु भएको नि त, कि बिहानै हिँड्नुपर्ने रहेछ। यसरी बेलुका 1 बजीहरूदेखिको त नहिँडे पनि हुने रहेछ टाढो बाटोहरू चाहिँ हो। त्यही कारणले गर्दा गाइस त्यही थियो आजको भ्लग पनि कस्तो के लाग्यो है। अब हरेस लाग्दो मलाई त, अब मलाई त हरेसै लाग्यो आजको भ्लग चाहिँ हो। गर्नु पनि मलाई यस्तो निन्द्रा लागिरहेको छ, भए मैले गरिरहेको छु। आज चाहिँ मेरो वर्स्ट डे थियो गाइस, म सोच्नु पनि सक्दिनँ यति साह्रो साह्रो परेको होइन। हाउडेमा कुन दिनमा आएछ जस्तो भएको, तर नआयो नि त के गर्नु, अब यस्तै आउनै पर्ने थियो नि त, त्यही भएर मात्रै आएको हो। अन्त गाइस आजको भ्लग कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस्, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। भोलि भेट्नेछु, बाई बाई।